कमी कमजोरी बालेन शाहको छ र उसले चाहिँ पहिला के गर्नु पर्थ्यो भने सुकुम्बासी हटाउनुभन्दा पहिला जुन एउटा बजारमा छ नि, सुकुम्बासीको बजार जस्तै छ नि, त्यहीँ टर्यो त्यहीँ टर्यो त्यहीँ टर्यो, खोला नालाको छेउमा गरेका छ, बस्ती बसाएर बसेका छन्, त्यहाँ कस्तो चाहिँ के अरे एउटा खतरनाक अवस्थामा बसेका छन्।
हजुर, हो,
बागमतीको भेलले कतिको त बास र गपास गरिदिएको छ, त्यो विगतमा हेरिएकै हो, बाढी पीडितहरू भएकै उनीहरू नै छन्।
हो,
र दोस्रो कुरा उहाँले पहिला के गर्नु पर्थ्यो भने सुकुम्बासी बस्तीमा गएर को को छन् त सुकुम्बासी, त्यो सुकुम्बासी हो कि त्यो हुकुमबासी हो कि त्यो ढुकुमबासी हो, कसको शक्ति परिचालनमा कसको शक्तिको आडमा यो जग्गा कसको हातबाट प्राप्त गर्यो, त्यो प्राप्त गर्दाखेरि त्यो व्यक्तिले जग्गा दिँदाखेरि उसले कति पैसा तिर्यो, त्यो व्यक्ति अहिले मर्यो कि जिउँदैछ, उसको घर थानावास कस्तो खालको छ, त्यो मान्छेले किन यो गर्यो किन त्यो गर्यो, तपाईहरुलाई किन आश्वासन दियो, यो विषयलाई लिएर चाहिँ उसले पहिला छानबिन गर्नु पर्थ्यो क्या।
हुकुमबासी भनेपछि कुरा गरेको छ। त्यो भनेको एकदमै यो निज स्वभावको हो।
यही त हाम्रो गलत हो नि। यो भनेको यही फेरि कसलाई गरिरहेका छन् भने जसले आफ्नो पार्टीलाई आफ्नो नेतालाई मात्रै आफ्नो भनिरहेका छन् कि आफ्नो त्यो पक्षको। अब जो हर्क साम्पाङपट्टि लागेको छ त्यो हर्क साम्पाङको मात्रै जनता पर्यो, अब जो बालेनपट्टि गयो त्यो बालेनको मात्रै जनता हो, हर्क साम्पाङको होइन भन्ने खालको कुराहरू भाष्यहरू भइरहेको छ यहाँ।
तर पछिल्लो समयमा के तपाईँले एउटा कुरा याद छ, हर्क साम्पाङलाई जति पनि गाली गर्दै हुनुहुन्छ, कुनै एक समुदायका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको 85% मान्छेले चाहिँ हर्क साम्पाङलाई गाली गर्छन्, होइन?
गर्छन्।
किन होला, किन हो, कारण के हो त खास?
त्यो राम्रो काम गर्नेलाई नि, अरे
त्यो रगतमै डिभिजन र डिफ्रेन्ट भयो नि सर, यो विभाजित भयो नि रगतमै।
त्यो भनेको यसैले त भन्दैछन् त नि, यहाँ नस्ल छुट्याउने साथीहरू हुन्। म त भन्छु देशमा जो यो माटोमा जन्मियो, जो यो माटोमा हुर्क्यो, जो यो माटोको नागरिक भयो, त्यो सबै नेपाली जनता हो। को राई, को लिम्बू, को बाहुन, को छेत्री, यो कहीँ पनि तलमाथि छैन। तर यहाँ चाहिँ के छ भने अहिले बहुमतकै सरकारद्वारा नै यहाँ परिचालित भएको छन्।
हामी एकता हुनुपर्छ,
यसो भन न त्यो भन न, तर त्यो गर्ने त्यो सरकारको चाहिँ त्यो बहुमतको दम्बलाई चाहिँ के अरे पछ्याउने व्यक्तिले चाहिँ बुझ्नु पर्यो कि भोलि हाम्रो देश कहाँ जाँदैछ, म के बोल्दैछु, भोलि चाहिने कुरा बोल्दैछु कि भोलि हामीले चाहिँ बिग्रने अवस्थामा पुग्ने खालको भोलि बोल्दैछु कि भन्ने कुरो त्यो हेक्का नराखिकन बोल्ने व्यक्तिहरू हुन्। तर हर्क साम्पाङले जुन काम गरेको छ त्यो मैले प्रशंसा नकारात्मक सोच्ने ठाउँै छैन र यहाँ कसैले ठाउँै छैन। धरानमा त्यत्रो संस्कृति संस्कृति पार्कबाट अब ढुङ्गा बोकेर हुन्छ भन्ने कुराहरू गर्छन्। ढुङ्गा त एउटा यो ढुङ्गा बोकेर हुँदैन, ढुङ्गा त एउटा यो के भन्छ कास्टिङ हो, फिल्म सुरु गरेको हो।
एउटा संस्कार हो, परम्परा हो, कास्टिङ
हामी यति गऱ्यौँ भने यसरी हुँदो रहेछ, गर्न सक्दा रहेछौँ भनेर परम्परा जागियो।
परम्परा बसालिन्छ, संस्कार बसालिन्छ, एक आपसमा साटासाट हुन्छ, कुराकानी साटासाट हुन्छ।
त्यो भोलि नै गएर त हामीले त्यो ढुङ्गा नै बोकेर त त्यो होइन नि त। यो भोलि गएर एउटा सिस्टममा परिवर्तन हुन्छ। शक्ति भनेको के रहेछ, एकता भनेको के रहेछ, काम गरियो भने के हुँदो रहेछ, बसियो भने के हुँदो रहेछ भन्ने कुरो एउटा उदाहरण पर्दामा ल्याइदिएको कुरा हो संस्कार बसाउनको लागि।
एउटा संस्कार बसाल्नका लागि उहाँले काम गर्नुभएको
अब अर्को कुरो, क्युआरमा पैसा चाहिँ के अरे विदेशबाट पैसा पठाएर ग्वाम्बा खायो, यो कुन मुखले बोल्दैछन् ती युवाहरू, यो भन्ने मान्छेहरू? अर्को अन्तदेशले साथ नदिएको, त्यो साथ दिएको अन्तदेशको ऋण लिँदा चाहिँ केही नबोल्ने। अब उहाँहरूले हर्क साम्पाङको कुरालाई र कामलाई गराइलाई उहाँले सकारात्मक सोचेर हर्क साम्पाङको लागि त्यो कामको लागि पैसा पठाएको हिसाब खोज्ने चाहिँ फेरि कस्ता खालका छन् भने उसले एकै पैसा दिएको छैन, ऊ एक दिन श्रम गर्नु पनि आएको छैन, त्यो माथि बसेर उसलाई चलायमान गरेको छ।
साथ सपोर्टको लागि आएको छैन।
तर उसले भोलि के हुँदैछ भन्ने कुरो त उसले त्यो बुझेको छैन र बुझ्नु पर्थ्यो। अब अहिले युकेबाट आयो, हङकङबाट आयो, अमेरिकाबाट आयो, अब मैले पनि हामी पनि यहाँ सबै एकजुट भएर दार्चुला जाउँ। दार्चुलामा अब त्यत्र चाहिँ के अरे पिछाडिएको वर्ग साथीहरू रहनु भएको रहेछ। त्यहाँ बिचल्ली आपद विपदको समयमा त श्रीमान श्रीमती नै बिछोट हुने, विद्यार्थीले चाहिँ स्कुल जान नपाउने ठाउँ रहेछ। यस्तो ठाउँमा पुल लाउँदाखेरि यो धर्म हुन्छ, हामीले पनि दुई 2-4 हजार उठाएर यो चाहिँ हामी दिउँ है, एक दिन एक दुई बोरा चामल पनि किनिदिउँ श्रमदाताहरूलाई र हामीले पनि एक दुई कोदालो खनेर आउँ भन्ने हाम्रो सोच थियो। तर हर्क साम्पाङले भोलिपल्ट मैले के बुझेँ, क्युआर बन्द गरेँ, अब यति भए पैसा पुग्यो, भोलि पर्सि अपुगको म फेरि गरौँला, आह्वान गरौँला भन्नु कति महान विचार हो त। त्यो चाहिँ सोचेको छ कि छैन? अब धरानका एकजना व्यक्तिले पैसा ल्याएछ, कति मजाले प्रष्टै भनेछ एउटा लिम्बूले, पैसो पठाइदिए मेरो हातमा, हर्क साम्पाङलाई दिउँ भनेको क्युआर बन्द गरिदियो, अब नलिने रे, लो हेर्नुहोस् हाँस्दै पैसा देखाए। त्यत्तिको चाहिँ के अरे पारदर्शिता चाहिँ हर्क साम्पाङको पार्टीमा आओस् न।
इमान्दारी त हो।
किन हिसाब खोज्छन्? हिसाब खोज्ने मान्छे चाहिँ जसले दिएको छ त्यसले हिसाब खोजेको छैन, अर्कोलाई बाघ के अरे बाघ छालामा स्यालाको रजाइ।
भनेपछि हर्क साम्पाङ देशभक्ति भावना हुनुहुन्छ, हर्क साम्पाङ परिवर्तनको बाटोमा हुनुहुन्छ।
देशभक्ति हो, बाटोमा हिँडेको छ,
हर्क साम्पाङलाई कसैले पनि खुट्टा तान्न सकिँदैन, किनभने यो नेपाल आमाको छोरा हो,
एकदम हो, एकदम सही हो। यो भोलि गएर हर्क साम्पाङको श्रम संस्कृति पार्टी, म यो राईको पार्टी, लिम्बूको पार्टी नभनिकन सम्पूर्ण आम जनसमुदायहरू चाहिँ राष्ट्रिय पार्टी बन्छ, भोलि बुझ्दै लान्छन्।
यो राष्ट्रिय पार्टीको रूपमा
यो अहिले अब अहिलेको यी जुन चर्तीकला देखाइराखिएको छ सरकारले, कुनै चाहिँ के अरे एउटा फेद पत्ता नलाइकन टुप्पोमा एउटा निमुठी राखेको छ। अब उसले पत्ता लाउनु पर्थ्यो को सुकुम्बासीले के गरिरहेछ, उसको बच्चा कहाँ पढिरहेछ, कसरी आयो, कसले यसलाई दियो भन्ने कुरो त त्यो पत्ता लगाएर अब यो वर्षायामको समयमा तिनीहरूलाई बस्न दिएर अरू चाहिँ कसले यसलाई जग्गा दियो। अब सरकारी जग्गा भवन त्यो अब चन्द्र चामलिङले सरकारी जग्गा लो मिचेर बनाएको रहेछ भनौँ, त्यो कसले, त्यो कसको पालामा चाहिँ मालपोतमा पास भयो, कसरी पास भयो, त्यसको चाहिँ नि के शाखा सन्तान छ कि छैन त्यो खोज्नु पर्थ्यो बायोडाटा। जनतालाई एकैचोटि विस्थापित गरेर यो देश मात्रै, यो काठमाडौँ मात्रै चिन्ताको विषय होइन नि। यहाँ त देशमा त कतिपय नेपाल अधिराज्यभरि स्वरोजगार नभएर बेरोजगार भएका छन्, कति विदेशीएका छन्। विदेशीएकालाई सबै यहाँलाई ल्याउँछु अहिले नै तुरुन्त भन्ने होइन, बिस्तारी जस्तो मैले एउटा बाँसबाली छाला जुत्ता कारखाना चाहिँ स्थापना गरिदियो, त्यो बिउताइदियो भने त्यहाँ सुकुम्बासीहरू त्यहाँ पनि रोजगारी पाउँछन्, उसलाई रोजीरोटी मिल्छ।
हो।
एउटा जुट मिल खोलिदियोस्, त्यहाँको चाहिँ चोबारको सिमेन्ट कारखाना भन्नुहोस्, अब भन्नु हेटौँडा सिमेन्ट कारखाना भन्नुहोस्, यी सबै कारखानाहरूलाई चाहिँ बिउत्याएर त्यहाँ सम्पूर्ण स्वरोजगारी बन्न गइसकेपछि सुकुम्बासी त्यत्तिकै सुखीवासी बन्छन्। तर उहाँले त्यो कुरा बुझ्नु भएन, एकैचोटि भत्काइदियो। अनि कुन भवनमा लगेर राखेको छ त्यहाँ अरे महिनाको 15,000को, अब जनताको करबाट तिर्ने होइन, अहिले जनताको करबाट तिरेर अब रवि लामिछानेले चाहिँ त्यो त्यस्ता भनिरहेछन्, त्यो सहकारीको ऋण पनि सरकारको ढिकुटीबाट तिर्ने हो भने अब यहाँ अर्को के आउँछ, यो रीति बस्छ, जसले पनि सहकारी खोल्छ बिगारिदिउँ हुँदैन, सरकारले दिइहाल्छ।
हो हो हो
अब जनताले पनि के भन्छ, हाम्रो पैसा डुब्दैन, सरकारले दिइहाल्छ भनेर ड्याङ ड्याङ दुई नम्बरीमा पैसा राख्न थाल्छ।
हो।
अनि त्यो चाहिँ भोलिको विषय चाहिँ उहाँले नसोचिकन सरकारले बिस्तारै तिर्छ भन्नुहुन्छ। मैले अघि नै कुरा गर्दै थिएँ, कुरा गर्दा गर्दै बिर्सियो। अब जीवी राई नआइन्जेलसम्म यो सरकारले धर चाहिँ पाउँदैन, जनताबाट आक्षेप आएको आएकै हुन्छ, जनताबाट प्रश्न आइराखेको हुन्छ। हर्क साम्पाङ त होइन, यहाँ सबै थर्कमान साङ्काले पनि थर्काएको हुन्छ। यो विषय बालेन सरकारले चाहिँ बुझ्नुपर्ने र त्यहाँ आम बहुमती सरकारहरूले चाहिँ खुबै विचार गर्नुपर्ने अवस्था आइसकेको छ। अब यहाँभन्दा उपरान्त अब के हुने हो भन्ने विषयमा अब पार्टीमा जो आबद्ध छन्, आबद्धता भइगयो, तर त्यो पार्टीलाई आस्था गर्ने युवाहरूले, युवतीहरूले के बुझ्नु पर्यो भने म के बोल्दैछु, मैले के गर्दैछु। जसले पनि अहिले अब म यो पनि विरोध गर्छु, सुकुम्बासीले बालेन सरकार मुर्दाबाद, बालेन सरकार असफल, बालेन सरकार राजीनामा दिए भने, अब उनीहरूले राजीनामा दिए भन्ने बित्तिकै बालेन सरकारले राजीनामा दिन्छ त? दिन मिल्दैन, दिँदैन।
हजुर।
यदि उसले दियो भने को चाहिँ प्रधानमन्त्री बनाउँछन्, कसको पार्टीबाट, त्यसलाई पनि बालेन सरकारको पक्षबाट राजीनामा दे, राजीनामा दे भन्यो भने भोलि देश कसरी चलायमान हुन्छ? पहिलेको जस्तो गति छाडा हुँदैन यहाँ। र जनताहरूले पनि कुरा बुझेर गर्नुपर्छ र यो बुझिसक्नु छैन, तर बुझेन भने अब यो देशमा फेरि पनि अर्को रक्तपात र द्वन्द्व चाहिँ सिर्जना हुन्छ, हुनेवाला केही पनि हुँदैन। ल यति हो मैले जानेका कुराहरू, बुझेका कुराहरू।
विशेष समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
हस्, नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ गीतकार, सङ्गीतकार, देशप्रति अटिट अटल माया राख्ने र देशभक्ति बागदन राईसँग विशेष संवाद गर्न गइरहेको छु। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम कुशल छु।
यो अहिलेको जुन माहौल छ, यो माहौललाई कसरी हेर्नुभएको छ, यो राजनीतिक माहौललाई विशेष गरिकन?
अहिलेको राजनीति माहौल भनेको भनौँ त अहिले भन्नै पर्दा त खास पुराना पार्टीलाई पाखा लगाएर नयाँ राजनीतिक युवा शक्तिहरू आएको सन्दर्भलाई हेर्ने हो भने अहिले बदलिएकै छ र अलिकति देशले केही मुहार फेर्छ जस्तो चाहिँ मलाई लागेकै छ र केही त फेरिसकिएका छन्, फेर्दै पनि छन्, फेर्ने क्रम जारी छ। तर यहाँ सबैभन्दा यी भिजिलान्ते साथीहरूले नै बिगार्छन् जस्तो मलाई लाग्छ, किनकि एउटाले गरेको कामलाई अर्कोले खण्डन मात्रै गरेको छ, अर्काले गरेको।
भिजिलान्ते साथी भन्नाले कसलाई अङ्कित गर्नुभयो तपाईँले?
यो भिजिलान्ते चाहिँ म किन भन्छु भने राम्रो काम गर्नेलाई पनि नराम्रो नकारात्मक भनिदिने, नराम्रो काम गरेको छ भने त्यसलाई सकारात्मक ढङ्गले उसले नराम्रो गर्नुको कारण चाहिँ यो हो, यो नराम्रो यो तरिकाले गरेको हो भनेर राम्रो कामलाई पनि नराम्रो बनाइदिने।
भनेपछि सुधार्न खोज्ने व्यक्ति कोही पनि छैन, हैन?
छैन छैन, नराम्रो राम्रो भन्ने एकदम यो 100%।
राम्रोलाई पनि नराम्रो, नराम्रोलाई राम्रो भन्ने त्यो भ्रममा सिर्जित छ समाज।
किनकि मैले धेरै कुराहरू यस्ता सञ्जालमा हेरिराखेको हुन्छु। राम्रा राम्रा बुद्धिजीवी पढालेखा युवा युवतीहरूको यो एउटा भनाइप्रति म अत्यन्तै आपत्तिजनक नै छु, किनकि आज बालेनलाई पनि मैले नराम्रो भन्न मिल्दैन। बालेनले राम्रै काम गरेको छ, राम्रो काम कतिपय राम्रो काम गरेको छ र कतिपय कुराहरू जनतालाई चित्त नबुझ्दो काम गरिराखेको छ।
बालनले राम्रो काम गर्दैछन्, राम्रो काम गर्छ भन्ने विश्वास छ तपाईँसँग?
यो कुराहरू यो के काम भनौँ, सबैभन्दा त सर्वप्रथम चाहिँ सुकुम्बासीको यो सन्दर्भमा हेर्ने हो भने एक त मैले बालेनले राम्रो गरेको चाहिँ भन्छु र बालेनले पहिला पनि सतर्कता दिएकै थियो।
भन्नाले के काम हो खास?
यो एउटा ऊ महानगरपालिकाको मेयर हुँदादेखि उसले सकारात्मक ढङ्गले लागेकै हो, सकारात्मक विषयहरूलाई उसले अङ्कित गरेकै हो।
हजुर
त्यो समयमा पनि चेतना दिएका व्यक्तिहरू त्यो समयमा सुकुम्बासीलाई पनि भनेकै हो, सुकुम्बासीलाई देखाएकै हो, हावाहुरी यसरी आउँदैछ, तपाईँहरू सतर्कता हुनुहोस् भनेकै हो र कतिपय ठाउँमा देखायो पनि, गर्यो पनि।
हजुर, तपाईँको विचारमा चाहिँ बालेन सरकारले जुन कदम उचालियो, कदम चल्यो, जुन चाहिँ सुकुम बस्तीले हटाउने काम गर्यो, र यसमा पोजिटिभ हुनुहुन्छ तपाईँ, सकारात्मक पक्षमा हुनुहुन्छ?
अहिले असन्य हेर्नुहोस्, यो पोजिटिभ पनि छु र नेगेटिभ पनि छु।
कसरी यसमा?
कमी कमजोरी बालेन शाहको छ र उसले चाहिँ पहिला के गर्नु पर्थ्यो भने सुकुम्बासी हटाउनुभन्दा पहिला जुन एउटा बजारमा छ नि, सुकुम्बासीको बजार जस्तै छ नि, त्यहीँ टर्यो त्यहीँ टर्यो त्यहीँ टर्यो, खोला नालाको छेउमा गरेका छ, बस्ती बसाएर बसेका छन्, त्यहाँ कस्तो चाहिँ के अरे एउटा खतरनाक अवस्थामा बसेका छन्।
हजुर, हो,
बागमतीको भेलले कतिको त बास र गपास गरिदिएको छ, त्यो विगतमा हेरिएकै हो, बाढी पीडितहरू भएकै उनीहरू नै छन्।
हो,
र दोस्रो कुरा उहाँले पहिला के गर्नु पर्थ्यो भने सुकुम्बासी बस्तीमा गएर को को छन् त सुकुम्बासी, त्यो सुकुम्बासी हो कि त्यो हुकुमबासी हो कि त्यो ढुकुमबासी हो, कसको शक्ति परिचालनमा कसको शक्तिको आडमा यो जग्गा कसको हातबाट प्राप्त गर्यो, त्यो प्राप्त गर्दाखेरि त्यो व्यक्तिले जग्गा दिँदाखेरि उसले कति पैसा तिर्यो, त्यो व्यक्ति अहिले मर्यो कि जिउँदैछ, उसको घर थानावास कस्तो खालको छ, त्यो मान्छेले किन यो गर्यो किन त्यो गर्यो, तपाईँहरूलाई किन आश्वासन दियो, यो विषयलाई लिएर चाहिँ उसले पहिला छानबिन गर्नु पर्थ्यो क्या।
हुकुमबासी। भनेपछि तपाईँले पहिला नै लगत सङ्कलन गरेर त्यसको लगत सङ्कलन गर्ने र त्यसपछि छानबिन गरेर हुकुमबासी र सुकुम्बासीलाई छुट्याएर व्यवस्थित गर्नु पर्थ्यो भन्ने कुरा हो।
लगत सङ्कलन छानबिन गरेर सुकुम्बासी छुट्याउनु पर्थ्यो कि प्रष्ट।
तर बालेन सरकारले त्यो व्यवस्था त गर्नु भएन।
अनि
81 रुपियाँमा डोजार चलाइयो, डोजार आइयो।
ऊ एउटा आवेशमा गयो, ऊ आवेशमा गएर एकैचोटि डङ डङ भत्काउँदाखेरि
यो इगोको चाहिँ साटासाट भएको छ, इगो साटियो भन्ने कुरा आएको छ नि, यो इगो साटेकै हो।
त्यो इगो साटा साटो यसमा चाहिँ मलाई लाग्दैन। उसलाई चाहिँ रिस उठेको के हो भने नगरलाई चाहिँ के अरे स्वच्छ र सुन्दर बनाउनुपर्छ र दुर्गन्ध रहित बनाउनुपर्छ, जनतालाई खतरनाक पनि मुक्त गर्नुपर्छ र सरकारी जग्गा जसले हडपेको छ त्यो पनि त्योबाट पनि असुल्नुपर्छ, सरकारी जग्गा सरकारीमा ल्याउनुपर्छ र सुकुम्बासीलाई कस्तो किसिमको एउटा पुनर्वास दिनुपर्छ भन्ने कुरो त्यो कुरातिर पनि उसले ध्यान दिनु पर्थ्यो।
अहिले त तपाईँको चाहिँ बालेन सरकारले जुन कदम उचालेको थियो चौथरी रूपमा विरोध भइरहेको छ, चौथरी रूपमा अहिले आलोचित भएको छ, चौथरी रूपमा प्रश्न उठिसकेको छ।
उसले
जस्तो कि पछिल्लो समयमा बालेन सरकारले सुकुम्बासीले हटाइसकेपछि उनीहरूलाई कहाँ राख्ने त? होल्डिङ सेन्टर भनेर राखेको छ। होल्डिङ सेन्टरमा राख्दाखेरि तपाईँको चाहिँ 6-7वटा परिवार भएको, बच्चा बुढापाका सबै कुरा चाहिँ एकै ठाउँमा राख्दाखेरि कस्तो असर पर्ला त भन्ने कुरा आएको छ। र 15-15 हजारको दरले र 25-25 हजारको दरले पैसा दिउँला भन्ने कुरो पनि गरेको छ।
यो
त्यो पैसा कहाँबाट दिने? राज्य कोषबाट खडा गरेर दिने हो कि कहाँबाट ऋण सापट गरेर दिने भन्ने कुरा पनि आएको छ। त्यसपछि अब सुकुम्बासीलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा आएको छ। चोरी डकैतीदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ अहिले तपाईँको चाहिँ सुकुम्बासीले हटाएपछि अहिले चोरी डकैतीदेखि लिएर अनेक किसिमका विकृति विसङ्गति पनि आइरहेको छ। अब हिजो अस्ति चाहिँ तपाईँको चाहिँ सुकुम्बासीलाई हामीले राज्यबाट नै लाल पूर्जा वितरण गर्छौँ भनेर भन्नुभयो, तर अहिले आएर रुटिङ नेपालले आज पोस्ट गरेको एउटा सार्वजनिक जुन सामग्रीमा र समाचारमा चाहिँ के भनेको छ भन्दाखेरि सुकुम्बासीको व्यवस्था आफैले गरोस्, त्यसको लागि हामी 25-25 हजार चाहिँ प्रत्येक मान्छेलाई प्रत्येक परिवारलाई हामी 25,000 दिन्छौँ भनिराख्दाखेरि भोलि पर्सि त सुकुम्बासीको त होइन लाल पूर्जा नभएपछि त फेरि आइलानी जग्गातिर सरकारी जग्गातिर आँखा तारेर त्यही समस्या दोहोरिने भयो नि त। यो कुरा नबुझिएर बालेन सरकारले यस किसिमको चाहिँ होइन एक्सन लिनु त एउटा मूर्खता भएन त। यो यसलाई कसरी सही भन्नुहुन्छ त?
यही त म यो पाटोमा म आउँदैछु। तपाईँले जुन मलाई प्रश्न गर्नुभयो त्यो पाटोमा नै म जाँदैछु। जस्तो बालेन सरकारले हुन त अब देशमा जति राम्रो काम गर्दा गर्दै पनि त्यहाँ नराम्रो उत्पन्न हुन्छ, त्यहाँ नराम्रो हुन्छ, त्यहाँ नराम्रो तरिकाले आक्षेप पनि आउँछ। यस्ता विषयलाई आक्षेप नआओस् भन्नुको लागि चाहिँ बालेन सरकार भनिन अघि नै लगत सङ्कलन गर्ने सुकुम्बासी, ढुकुमबासी, हुकुमबासीहरूलाई पुरा पहिचान गरेर ठ्याक्क अनि त्यसलाई व्यवस्थित सुकुम्बासी कति रहेछन्, ढुकुमबासी हुकुमबासी कति रहेछन् भन्ने कुरो त्यहाँबाट प्रष्ट हुन्थ्यो नि। त्यो प्रष्ट भइसकेपछि एउटा अब यो बर्खाको समयमा सुकुम्बासीहरू जो पहिला भत्कायो भत्कायो नगर हुँदाखेरि, नगरको चाहिने के अरे अध्यक्ष, नगरको चाहिने मेयर हुँदाखेरि जे गर्यो गर्यो, त्यसलाई थाँती राखेर अब बाँकीको ऊ प्रधानमन्त्री भइसकेपछि त अलिकति लचकता ढङ्गले जानुपर्ने क्या। उसले त नगरकै विषयमा नगरकै नगरपालिकामा रहँदाखेरिको उसको व्यवहार चाहिँ झन् तीव्र रूपले अगाडि बढायो। अब तीव्र रूपले अगाडि नबढाएको भन्न मिल्दैन, किनकि अहिले उसले कुनै विचार विमर्श नगरिकन त्यहाँ कति बालबालिकाहरू छन्, बर्खाको समयमा अब यतिखेर जग्गा भाडा पनि पाइँदैन, गोठ सर्नलाई घर सर्नलाई कोठा पनि पाइँदैन, अब बच्चाहरूलाई पढ्ने ठाउँ त्यहाँको स्कुल छ भने उसले सर्दाखेरि कहाँ बस्नु पर्यो, कहाँ स्कुल, कहाँको स्कुल, कहाँको कोठा हुन्छ। अब उनीहरूलाई बस्दाखेरि व्यवस्थित गर्ने ठाउँमा के कस्तो किसिमको छ, बस्ने वातावरण हो कि होइन, स्कुल नजिक छ कि छैन, हो सुकुम्बासीलाई भनेको ठाउँमा बस्नुपर्छ भन्नु नै उहाँहरूको ठुलो अहमता प्रधानमन्त्रीको चाहिँ के अरे दम्ब देखाउनु भएको हो। यो जनतालाई चित्त नबुझ्दै कुरा हो। र एउटा कुरा चाहिँ दोस्रो कुरा म के भन्छु भने पहिला पनि सुकुम्बासीहरूले त्यो हङ्गामा हावाहुरीले हानिसकेपछि उनीहरूले पनि हामी सुकुम्बासी हो, हामीले यो गर्नुपर्छ, हामी हुकुमबासी र ढुकुमबासी हो, हामीले यो गर्नुपर्छ, उनीहरू पनि सजगता बन्नु पर्थ्यो। तर यहाँ यही हो, विगतका शक्तिशालीहरूले चुपो लाग चुपो लाग, अब भोलि गएर यो सरकारले केही गर्नु सक्दैन, हुकुमबासीले त्यो हुकुम दियो, उनीहरू त जग्गा प्राप्त गरिसकेका छन्, हामीले लिखितनामामा दिएका छौँ र कतिले त पूर्जा प्राप्त गरिसकेको छ, अनि उनीहरू ढुक्क बसे। अहिले बालेन सरकारलाई त्यो रिस उठेको कुरा हो, तर उहाँले त्यत्रो ठुलो भइसकेपछि, ठुलो रुख भएपछि फलेपछि झुक्नु चाहिँ पर्थ्यो। बालेन सरकारको यो गलत नै छ। अब अहिले यत्रो मेची महाकाली सम्मका सुकुम्बासीहरू जम्मै उत्रेपछि बालेन सरकारले दुई तिहाईको दम्ब देखाएर मात्रै जनतालाई सुविधा आयो र उनले त जनतालाई चाहिँ के अरे स्वरोजगार सुव्यवस्था गर्नको निम्ति पो ऊ त प्रधानमन्त्री हो त।
भनेपछि यो सुकुम बस्ती
प्रधानमन्त्री भइसकेपछि बाँस घाँस कपासै चाहिँ भङ्ग गरिदियो भने उसलाई कसले राम्रो मान्छ? त्यही नराम्रो चाहिँ नै मलाई हुन्छ भन्ने कुरो बालेन सरकारको विचारमा चाहिँ विचार नपुगेकै हो म भन्न चाहन्छु।
पछिल्लो समयका युवा पुस्ता भनेर चिन्ने नेताको रूपमा पनि चिनिएको छ र काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि पनि होइन धेरै नाम कहलिएका व्यक्ति होइन काठमाडौँ प्रमुख महानगरपालिकाको प्रमुख मेयरको रूपमा रहनु भएको छ।
नेताको
त्यो व्यक्तिको बालेन शाहको त्यति पनि बुद्धि छैन र सुकुम्बासीलाई व्यवस्थिकरण गरेन भने भोलि पर्सि हजारौँ किसिमको समस्या आउँछ। त्यो समस्याले गर्दा उसको सरकार नै धरामा पर्न सक्ने हुन्छ।
समस्या त आइसक्यो नि।
करिब करिब चाहिँ 22 लाख जति चाहिँ सुकुम्बासी अगाडि छ भन्ने कुरा आएको छ, सुकुम्बासी छ भन्ने। यदि 22 लाखै सडकमा उत्रियो भने बालेन सरकारको के हुन्छ, के हविगत हुन्छ, के हालत हुन्छ भन्ने किसिमको प्रश्न उठिरहेको छ अहिले जताततै उठिरहेको छ। पछिल्लो समयमा हर्क साम्पाङलाई पनि विभिन्न प्रश्नहरू उठिरहेको अवस्था देखिन्छ र हर्क साम्पाङप्रति पनि अहिले आलोचित भइरहेको अवस्था देखिन्छ। हर्क साम्पाङलाई पटक पटक प्रश्न गरिरहेको अवस्था देखिन्छ। तर बालेन शाह, प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएको छैन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो त हर्क साम्पाङको विषयमा बोल्नेलाई चाहिँ के अरे गालीको वर्षा त थुप्रै आउँछ। जुन सकारात्मक काम गर्ने मान्छेको अगाडि मान्छेको प्रशंसा गरियो भने यहाँ नराम्रो कुराहरू गर्छन्। हर्क साम्पाङले त पहिला पनि भनिराखेका थिए, बालेन र रवि को चुन्नुहुन्छ भन्दा प्रधानमन्त्री भएको देख्नुहुन्छ भन्दा रवि, किन बालेन चाहिँ होइन? बालेनले उत्तर दिनु सक्दैन, रविले उत्तर दिन्छ। त्यो सानो छोटकरी क्लिप हो उहाँको। अब अहिले जे भयो त्यही भयो नि। अब बालेन सरकार त युवक हो नि, बरु पहिलाका बुढापाका कङ्ग्रेस एमालेका नेताहरूले बुढै भए पनि प्रश्नको उत्तर दिनु त आउँथ्यो नि सांसदहरूलाई। तर बालेन चाहिँ नटेरेको भन्नु कि उत्तर दिन नसकेर अर्कोलाई पठाएको, सोनी वाग्लेलाई पठाएको।
तर पछिल्लो समयमा गाईकै कुराहरू समाचारहरू आइरहेको छ, गाईको कुराहरू आएको छ। बालेन सरकारले चाहिँ बालेनले नबोलिकन बस्नु भनेको किन हो त, के हो, बालेनले किन बोल्दैन भन्ने कुरा आएको छ। र कतिपयले भन्छन् बालेन सरकारको चाहिँ के अरे पोजिटिभ रूपमा सोच्ने अथवा उहाँको राष्ट्र पार्टीको समर्थकहरू भनौँ, उहाँले भन्नुहुन्छ बालेन शाहले बोल्दैन, बालेन शाहले नबोलिकन काम गर्ने हो, काम हेर्ने हो कि काम हेर्ने हो, बोलेर हुन्छ, बोलेर चाहिँ काम हुने भए देश बन्ने भए। योभन्दा अगाडि पनि नेकपा एमाले थियो, काङ्ग्रेस पार्टी थियो, सबै थियो, बोलीचालीका आधारमा थियो, गगन थापा थियो, होइन? नबोलिकन काम गर्नुपर्छ भन्ने कुरा आएको छन्। र अर्को कुरा चाहिँ होइन, हर्क साम्पाङले त्यो प्रश्न गरिराख्दाखेरि 7 सिटेको नेताले, 7 सिटेको पार्टीका मान्छेले, नेताले भन्ने कुरा प्रधानमन्त्री बालेन शाह जस्तो मान्छेले मान्नुपर्छ, उसले भनेको कुरा मान्नुपर्छ, जनताले भनेको पो मान्नुपर्छ भन्छ नि त। अनि मान्छे
त्यो भनेको त्यही हो, बालेनको दम्ब तिनै हुन्।
के हो त? यो अहमता देखाएको हो। हर्क साम्पाङप्रति चाहिँ हर्क साम्पाङ के नै होइन, हर्क साम्पाङले भनेको को नै हो त? हर्क साम्पाङ को नै हो, ऊ चिन्दैन, उसले भनेको कुरा मैले मान्नुपर्छ भन्ने दम्ब छ बालेन शाहमाथि।
बस यो दम्ब देखाएकै हुन्। र बालेनले सके म त जान्छु भनेको होला, तर तैँले तिमी चाहिँ चुप लाएर बस्छ, गर्ने हामी गर्छौँ भन्ने बा उहाँहरूको चाहिँ सपोर्टरहरू पनि छन् कि सांसदहरू त हुनैपर्छ।
कसैले भन्छ फेरि बालेन शाहलाई भेट्न नदिने र बालेन शाहको चाहिँ बिचमा चाहिँ एउटा लेयर छ, त्यो लेयरले ठुलो राजनीतिक खेलिरहेछ।
अनि बस यो यही हो, यही कुरालाई मैले भन्न चाहेको। बालेन सरकारले चाहिँ के अरे युवा भइसकेपछि हामीले त उहाँको प्रश्न मुखबाट प्रश्नको उत्तर चाहन्छौँ जनता। सांसद यत्रो बनायौँ, जुनसुकै ठाउँबाट जुनसुकै पार्टी गए तापनि उहाँहरूलाई चुनेर पठाएको जनता नै नेपाली नागरिक नै हुन्। र यस्ता कुरालाई चाहिँ उहाँहरूले व्यवस्था गर्नुले उहाँले दम्ब देखाएको बुझिन्छ। र यो तर यो दम्बले अब देशमा हुनेवाला केही पनि छैन। उहाँले जति सक्दो जति गर्नुहुन्छ उहाँको बुद्धिले भ्याएसम्म उहाँले गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। तर उहाँको बुद्धिमा बिर्को केमा लाग्यो भने अब हेर्नुहोस्, उहाँले यो यत्रो राम्रो राम्रो संरचना भवनहरू भत्काउनुभन्दा त्यो संरचना भवनलाई राष्ट्रियकरण गर्नु, उनलाई मान्छे निकाल्नु र त्यो राष्ट्रियकरण गरेपछि त्यो भवन जस्ताको तस्तै एउटा सुन्दरता पनि हो। त्यसमा कुनै सरकारी एउटा स्वरोजगारी केही खोलिदिनु, केही अफिसलाई भाडा दिनु। अब जुनसुकै अब एउटा मान्छेहरू आउँछन् फिल्म सुटिङवाला, जस्तो उहाँ चन्द्र चामलिङ, इन्द्र चामलिङको घरमा फिल्म सुटिङवालाहरू बस्दै रहेछन्। अब त्यस्तै खालका विभिन्न व्यक्तिहरूलाई त्यहाँ राख्नु, रोजगारीमा लगाउनु क्या त्यो घर अनि राजस्वमा
तर मान्छेको चाहिँ आरोप छ मान्यज्यू, विशेष गरिकन सर, तपाईँको चाहिँ इन्द्र चामलिङको घरमा मिसन गन रहेछ, बन्दुक रहेछ, होइन, माओवादीको कार्यकर्ता रहेछ, पूर्व लडाकु रहेछ।
फटा कुरा हो यो फटा कुरा हो।
हेर्नुहोस् त, संसदीय पार्टीको चाहिँ हर्क साम्पाङको नेताको घरमा बन्दुक भेटायो भन्ने किसिमको चाहिँ चर्चा परिचर्चा आएको छ।
यो चाहिँ यही विषय, यो फेक हो, यो सरासर फेक हो।
यो सबै फेक हो।
त्यहाँ कहाँबाट त्यहाँ बन्दुक हुन्छ, के हुन्छ, त्यो नचाहिँदो कुरा। त्यो मान्छेलाई चाहिँ नै डोमिनेट गर्ने, मान्छेलाई असफल बनाउने, मान्छेलाई डाउन गर्ने, यो चाहिँ एउटा मिडियाकर्ताको पनि हात छ। हेर्नुहोस्, त्यो हतियार हो भने अनि
कतिपय मेन स्ट्रिम भनिएका मिडियाका कर्मीहरूले पनि यस्तो चाहिँ शब्दहरू, यस्ता चाहिँ समाचारहरू सम्प्रेषण गरिरहेको छन्।
सम्प्रेषण गरे यो मिडियालाई पनि एउटा कारबाहीको व्यवस्था चाहिँ गर्नै पर्ने हो। खास गरी उल्टो उल्टो चाहिँ नै उ गरेर उनीहरूको भ्युज बढाउनको लागि भ्रमित बनाउने त्यो हुँदै होइन कहिले पनि।
मान्छेले भ्रमित बनाउने सिर्जना गर्नु हुँदैन है, तर नेपालको संविधान कानुन अनुसार त भ्रमित बनाउन मिल्दैन भन्ने कुरा छ।
मिल्दैन, तर यहाँ मिलेको छ। यो चाहिँ बालेन सरकारले यो पनि त भन्नुपर्ने सही सकारात्मक यथार्थ प्रष्ट चाहिँ खबर चाहिँ मिडियाले गर्नुपर्छ। यहाँभन्दा उपरान्तको मिडियाले चाहिँ उत्तर चढाव गर्यो भने त्यसलाई कारवाही हुनुपर्छ भने एउटा क्राइटेरिया चाहिँ बनाउनुपर्छ बालेन सरकारले। अब मैले भन्नु खोजेको के हो भने बालेन सरकारले भत्काउनु मात्रै जान्यो, तर त्यहाँ के कति राज्यको ढिकुटी त्यहाँ खर्च हुन्छ भन्ने कुरो यो कुरा बुझिएको छैन। अब के उसले अब 5 वर्षसम्म यो सुकुम्बासी भत्काउने, सुकुम्बासीलाई लखेट्ने, सुकुम्बासीलाई ठाउँ ठाउँमा अब 15,000को कुरा गर्नु पनि अघि सुकुम्बासीलाई 15,000 पैसा अहिले कहाँबाट दिने? सरकारको ढिकुटीबाट होइन। यो 15,000 दिनुभन्दा सुकुम्बासीलाई चाहिँ के अरे पहिचान गरेर त्यो मान्छेलाई त्यहीँ बस्न दिने र
तपाईँले एउटा अनुमान पनि गर्नुहोस् न सर, होइन? 22 लाख जति, करिब करिब 22 लाख जति सुकुम्बासी छ भने 22 लाख इन्टु 15,000 गर्दाखेरि कति ढुकुटी सकिन्छ होला त?
भने 15,000ले कति जान्छ, महिनामा कति जान्छ, त्यो पैसा कहाँबाट ल्याउने हो?
त्यो पैसा कहाँबाट ल्याउने, कहाँबाट ल्याउने?
यही विषयलाई चाहिँ बालेन सरकार अलिकति जनताबाट अलिकति नै धेरै नै बहिष्कृत भइसक्नु भएको छ र बुद्धिजीवीहरूले पनि बुझ्छन्।
रुटिन।
एउटा आर्थिक पाटोमा हेर्ने हो भने आर्थिक पाटो खस्किने अवस्थामा छ के ऋण चलाएर अनि
तपाईँले अर्को क्वेसन पनि गर्न चाहेँ मैले। रुटिन अफ नेपालले चाहिँ के सार्वजनिक गरेको छ भन्दाखेरि पछिल्लो समयमा बालेन सरकारले चाहिँ रवि लामिछानेको सिधा आदेशमा चाहिँ के गरेको छ भन्दाखेरि सहकारी ठगीको रूपमा रवि लामिछानेलाई दोष लगाएको थियो, होइन? सहकारी पीडित भनिएका व्यक्तिहरूलाई चाहिँ सरकारले बिस्तारै ऋण चुक्ता गर्दैछ, पैसा दिँदैछ भन्ने कुरा आएको छ। र हर्क साम्पाङले यो विषयमा कहाँबाट त्यो पैसा लिएर आयो र कसरी दिएछ त्यसको स्रोत हामीले खुलाउनु पर्यो भन्दाखेरि हर्क साम्पाङलाई चेतावनी सभामुख डिपिआरले दिइसक्नु भएको छ।
बस यो यही चेतावनी दिनु नै उहाँहरूको दम्बले अब टेक्ने ठाउँ नपाउनु हो।
के हो खास कुरा यसमा, के हो?
हर्क साम्पाङले भनेको सही कुरा हो।
यस्तै गऱ्यो भने अर्को विद्रोह पनि हुन सक्छ। अब
अर्को विद्रोह त अब तपाईँले पनि सहकारी खोल्नुहोस् अनि ठ्याक्क चाहिँ के अरे दुनियाँको पैसा लुट्नुहोस्, त्यहाँदेखि सरकारले तिर्नुपर्छ पर्दैन। तिर्दिन भन्यो भने रविको चाहिँ बिग्रेको किन तिर्यो, कसरी फिर्ता गर्यो? यो पनि हो कतै। जीबी राई खोइ, जीबी राई ल्याउँछु भन्थे, जीबी राईलाई जीवित छ कि मृत्यु भइसक्यो?
तर अहिले त भनिसक्नु भएको छ जीबी राई यदि जीवित भएको खण्डमा हामी ल्याउँछौँ भन्ने कुरा गर्छ।
जीवित ल्याउँछौँ भनेको थियो, खोइ त।
यसको अर्थ के हो? जीवित छ कि जीबी राई उहिले नै परमधाम भइसक्यो?
ल ल, यो विषयमा म अलिकति के छोटकरीमा दिन्छु भने जीबी राई चाहिँ पुराना नेता नयाँ नेताहरूको चाहिँ एउटा मेरुदण्ड रहेछ क्या। यदि मेरुदण्ड थिएन भने जीबी राईलाई जहाँबाट पनि गलत हत्याएर ल्याउँथे, ल्याउँछु भनेर बाचा पनि गरेका थिए जनताको अगाडि। अब जिउँदो छ भने ल्याउँथे, मरेको छ भने अब जनताले खोज्न पर्छ। सरकारको ढिकुटीबाट जनताको चाहिँ के अरे त्यो जीबी राईले बदमास खेलेको जग्गा पैसो चाहिँ तिर्न पाइँदैन, त्यो हुँदैन। हर्क साम्पाङले मात्रै होइन, यो जनता नै उठ्नुपर्छ र अब उठ्छन् पनि यो विषयमा। यो हेरिराख्नु होला।
तपाईँले भन्नुहोस् न, पछिल्लो समयमा धेरै रासपका कार्यकर्ता अथवा नेताले भनिसक्नु भएको छ यदि जीबी राई जिउँदो छ भने हामी ल्याउँछौँ, मरेको छ भने हामी ल्याउँदैनौँ भन्ने तरिकाले भएको छ।
अब जिउँदो छ भने
भनेपछि जीबी राई जिउँदो छ या परमधाम भइसकेको छ?
त्यो उहाँहरूकै मुखबाट चाहिँ हामीलाई के शङ्का उत्पन्न भयो भने जिउँदो छ भने ल्याउँछौँ भन्नुको अर्थ के बुझ्नु पर्यो भने
जीबी राई छैन संसारमा।
नभएको बुझिन्छ। प्रमाण अब हामीमा छैन, तर उहाँहरूकै रासपाकै कार्यकर्ताले जिउँदो छ भने लिएर आउँछौँ भन्यो भने निर्मला पन्थ पनि जिउँदो छ भने त ल्याउँछन् नि, अब मरिसकेलाई कसरी ल्याउँछन्? यो एउटा आधिकारिक रूपमा प्रुफ चाहिँ भएको छैन, तर उहाँहरूको यो बोलीले चाहिँ मेरो आमा भकारीभित्र छैन भने जस्तै भयो क्या। मेरो आमा भकारीभित्र मरेको छैन भने भकारीभित्र मरिसक्यो। यदि मेरो आमा भकारीभित्र मरेको छैन भने आमा भरे आउँछिन् भन्नुको अर्थ तात्पर्य के हुन्छ? आमा मरिसकेको छ, उसलाई थाहा छ, मरेको छैन भने त आइहाल्छ नि भन्नुको अर्थ उहाँहरूले के बोलिसक्नुभयो भने जीबी राई नभएको पुष्टि त होइन भनौँ, तर उहाँहरूको लक्षण चाहिँ त्यस्तो देखियो। र यदि होइन भने केले अड्काइरहेछ त मलेसियाबाट? लो मलेसियामा छ भने, तर यो वाहियत म के प्रमाणित गर्छु भने मलेसियामा छ भन्नु त्यो वाहियत हो। एकपल्ट केपी ओलीलाई यहाँ सत्ताच्युत गरेर हेलिकप्टरबाट चाहिँ उडेको थियो नि, सैनिक क्वार्टरमा लगे, तर दुबईमा आइसक्नुभयो, यहाँ आइसक्नुभयो अरे केपी ओलीज्यू ठुलो होटेलमा बस्नु भएको छ, हामी चाहिँ गएको छैन भने त्यहाँका वर्कर नेपालीहरूले बोलेको छ। भनेपछि कतिसम्म यहाँ चाहिँ खेलवाड हुँदो रहेछ त नि। कसरी केपी ओली उहाँ पुग्यो? केपी ओलीलाई भनेर चाहिँ नेपालको राष्ट्रमा नेपालको प्रधानमन्त्रीलाई आज सत्ताच्युत गरे, जनताले चाहिँ मार्ने भयो, केपी ओलीलाई रुट दिउँ है भनेर जहाजको रुट दिन्छ त्यहाँ। दुबई पुग्नु के हेलिकप्टर सक्छ? हेलिकप्टर पनि गएन, प्लेन जान्छ, रुट पाउनु पऱ्यो, टिकट पाउनु पऱ्यो नि त। त्यत्तिको समयलाई एकैछिनमा 3-4 घन्टा पछाडि ओली यहाँ आइपुग्नु भएको छ भन्ने बनाउन सक्छन् भने अहिले मलेसियामा जीवी राई भएको हो भने ल्याउनु कसले छेकेको छ भनेपछि अब ल्याउनु नमिल्ने रहेछ। कि त मरेर ल्याउनु मिलेन, कि त ल्याउँदाखेरि सबै जाकी नै भयो, उनीहरूको मेरुदण्ड त्यहाँ छ। त्यस कारणले जीवी राईको खोजी तलासी गरेका छैनन्।
पछिल्लो समयमा हर्क साम्पाङले जुन चाहिँ माननीय हर्क साम्पाङले हरेक किसिमको चाहिँ प्रश्नहरू तेर्साइराख्नु भएको छ। अहिले आज पनि उहाँले चाहिँ करिब करिब चाहिँ 21वटा प्रश्न तेर्साउनु भएको छ।
बस
त्यो 21वटा प्रश्न तेर्साउँदाखेरि उहाँलाई चेतावनी पनि दिनुभएको छ सभामुख डिपिआरले, यदि तपाईँले यस्तो गरेको खण्डमा हामी अर्को एक्सनमा लिन्छौँ भनेर चेतावनी दिइसक्नु भएको छ।
ल हेर्नुहोस् त,
भनेपछि यो दम्बा हो सरकारको, यो घमण्ड हो, यो तानाशाही रूपमा चाहिँ लाँदैछ।
दुई तिहाईको दम्बा यही हो। बस हर्क साम्पाङ बोलेको जनताको आवाज बोलेको छ, यो माटोको आवाज बोलेको छ, परिस्थितिको आवाज बोलेको छ।
हजुर,
हर्क साम्पाङलाई कुनै खोट लाउनु पर्ने आवश्यकता छैन। हो ऊ 3 सिटे भन्नुहोस्, बनाए पो 7वटा, 3 सिट हो उसको, तर 3 सिटे भनेर उसलाई 3 सिटमा पनि नेपाली नागरिकले दिएछ नि भोट।
हो,
त्यो 3 सिटको नागरिकहरू कति हजारले जित्नुभयो?
भनेपछि हर्क साम्पाङलाई 3 सिटी भनेर हेपा प्रवृत्ति व्यवहार गरेको।
हेपा हो, हेपा प्रवृत्तिले गर्दा नै अब यहाँ यो दुई तिहाईको सरकारले पनि राम्रो देशमा देशलाई चाहिँ के अरे न्याय चलायमान, स्वरोजगारी चलायमान, औद्योगिक चलायमान यहाँ गर्न सक्दैन। किनभने मैले अघि नै कुरा काटियो, यदि सच्चाइ हाम्रा युवा र देशभक्ति र जनभक्ति नेता प्रधानमन्त्री हाम्रा बालेन शाह हो भने सर्वप्रथम त बितेका गएका यी कल कारखानाहरूलाई बिउत्याउनु पर्थ्यो। त्यो सुकुम्बासीमा डोजर लाउने खर्च, त्यहाँ नगरपालिकालाई दिनुपर्ने सेलेरी, त्यसलाई खाजा भत्ता दिनुभन्दा ल कपडा उद्योग पनि बन्द भएको छ बिम्त्याउ, सिमेन्ट उद्योग बन्द भएको छ बिम्त्याउ, एउटा क्राइटेरिया सुरु गर, फाउन्डेसन सुरु गर, छाला जुत्ता फाउन्डेसन सुरु गर, मिल जुट मिल सुरु गर, चिया बगान सुरु गर, गाउँ गाउँभरमा।
एकछिन हजुरलाई म रोकेँ, एकछिन म हजुरलाई रोकेँ होइन। कतिपय मान्छेले चाहिँ के भन्छन् भने बालेन शाह भनेको चाहिँ उपत्यकाभित्रमा बसिराख्ने मान्छे हो, कालो कोठामा बस्ने मान्छे हो, कालो चस्मा लगाएर बस्ने हो, कालो चस्मा लगाएपछि वरिपरिको मात्र देखिन्छ, नेपाल यो खाल्डोभन्दा बाहिर, काठमाडौँभन्दा चाहिँ बाहिरको दृश्यहरू उसले देख्दैन, के भइरहेछ भन्ने कुरा देख्दैन।
त्यो
त्यसो भएको कारण त उसको आँखा भनेको चाहिँ खालि सुकुम्बासीतिर गयो, गरिब निमुखको मात्रतिर गयो, किनभने ऊ चाहिँ धनी मान्छेको भएको कारण त गरिब निमुखको चाहिँ व्यथा के छ, व्यवहार के छ, चाहिँ संस्कार के छ, परम्परा के छ भनेर नबुझेपछि उसको आँखा चाहिँ त्यतातिर गयो। उद्योग कल कारखाना, रोजगारी, त्यसपछि युवाहरूलाई स्वरोजगार दिने काम यसमा ध्यानै दिएन।
उहाँको व्यवहार, उहाँको कार्यशैलीले नै म पनि पहिला त बालेन सरकार एकदम राम्रो छ, युवा आए भनेर कति ठाउँमा मिडियामै भनिसकेको छु। सुन्नेले सुन्नुभयो होला, नसुन्नेलाई यथार्थ छ। बालेन सरकार भनेको एउटा जिउँदो बत्ती, यो चाहिँ के अरे एउटा मनी हो, उहाँले गर्नुहुन्छ भनेर मै नै कति ठाउँमा भनिसकेको छु। साथीभाइहरूको चिया पसल गफगाफमा मैले त्यो भने। तर अहिले उहाँहरूको व्यवहार चाहिँ कस्तो हो भने तपाईँले भन्नुभयो नि, उसले खालि आँखा सुकुम्बासीमा भालुले अरे साउनमा खन्यौँ पाक्यो, त्यो खन्यौँ खायो मिठो भयो, अब बाह्रै मास यो खन्यौँ त पाइन्छ भनेर उसले त्यही खन्यौँतिरै जान्थ्यो अरे, खन्यौँमै बस्थ्यो अरे, भोकले मरेको थियो। त्यस्तै बालेन शाह पनि अब उसले के देख्यो भने काठमाडौँ हाराबारा दुर्गन्ध रहित सुकुम्बासीलाई चाहिँ के अरे बाहिर हटाएपछि अब दुईपट्टि करिडोर बन्यो, अब चाहिँ के अरे बाहिरबाट आउँछन्, हेर्दा पनि राम्रो, टुरिस्टहरूमा पैसा कमाइन्छ।
हटाउने। नेपाल भनेको चाहिँ काठमाडौँ उपत्यका मात्रै हो, नेपाल भनेको चाहिँ काठमाडौँ खाल्डा मात्रै हो भन्ने कुरा सुन्यो, हेऱ्यो।
काठमाडौँ बस यति मात्रै उहाँको चाहिँ यति मात्रै भयो। हिजो झापा अनि बस
सुकुम्बासीलाई विस्थापित गरिसकेपछि त्यहाँबाट आउने चाहिँ कस्ता कस्ता समस्या आउँछन् त भन्ने कुरा चाहिँ उसले त्यो दीर्घकालीन सोचेन।
समस्या सोचेन। अहिले समस्या एकदम भ्रष्ट भएको छ।
तर पनि उसको चाहिँ के अरे झिँगाले टोके जति मानेको छैन। किनभने यदि हो भने त मैले गलत बाटोमा गएछु, जनताका आवाज यो छ। अब हर्क साम्पाङले त्यो किन भन्दैन त? भन्छ। हर्क साम्पाङ भनेको एउटा जिउँदो किराँती चाहिँ हो, तर यहाँ के छ भने हर्क साम्पाङ किराँती भन्ने बित्तिकै भन्छन् न, तर त्यो विषयलाई पनि म अहिले के जवाब दिन्छु भने हामी नस्ल नस्ल हामी छुट्टिएका छैनौँ।
फेरि किराँती भन्ने बित्तिकै जातिगत रूपमा मान्छन्।
हामी जे छौँ नेपाली भाषी जाति सबै एउटै ठाउँमा एउटै ढाकीमा थियौँ। तर अहिले अब नेता अहिले चाहिँ यस्तै राजनीतिका कार्यकर्ताहरूले, पार्टी पक्षीय कार्यकर्ताहरूले गर्दाखेरि यहाँ के गरेका छन् भने यलम्बरको जुन मूर्ति स्थापना गरे, यलम्बरको मूर्तिलाई चाहिँ के अरे सबै राईहरूले सबै मतुवालीले मात्रै कमान गरेका छ, अरू गैर किराँतीहरूले गैर राईहरूले गरेका छैनन्। यसैमा हाम्रो चाहिँ दुई पाटो देखियो। यलम्बर राजा हुँदा त हामी यलम्बरको सन्तान मात्रै त थिएनौँ होला। यहाँ त चाहिँ के अरे जति छौँ 14 अञ्चल 75 जिल्ला लु काठमाडौँ भ्यालीभित्र नै पनि नेवार समुदायहरू थिए होला, तामाङ समुदायहरू थिए, छेत्री समुदाय, आर्य समुदाय सबै थिए होला नि। तर अहिले भनाइहरू के छ प्रचारमा किराँतीहरूको राजा, त्यसो भने किराँती राजा किराँतीहरूको राजा भन्ने हो भने त पृथ्वीनारायण शाहहरूको राजा भन्दा भइगयो नि। खोइ त मान्छेले चित्नु, मान्छेले कुरो बुझेको हामी जनता कतिसम्म रहेछौँ भनेपछि यो कसले बनाइरहेछ?
तर नेपालमा त नस्लवादी पनि रहेछ नि सर, जस्तो कि पृथ्वीनारायण शाहलाई त सबैको राजा भनिने, तर यलम्बर चाहिँ किराँतीहरूको मात्र राजा, राई लिम्बूको मात्र राजा भन्ने कुरा गर्यो।
नस्लवादी त छँदैछ भने सबै यलम्बर चाहिँ किराँतीको मात्रै भनिरहेछन् भनेपछि कागले नाम आफै काडे जस्तो क्या। किराँतीहरूको राजा भनेपछि यहाँ किराँतीहरूको राजा हुँदाखेरि उहाँहरू त कहाँ हुनुहुन्थ्यो, उहाँहरूले मानेनन् होला। हामी त वीरेन्द्र सरकार, शाही सरकार, वीरेन्द्र त हाम्रा राजा भन्छौँ त, त्यसो भने त राई लिम्बूको त राजा नै होइन नि। तर यो सबैको साझा हो।
भनेपछि राजा भनेको सबैको साझा हुन्छन्, सबैको चाहिँ राजा यलम्बर हो।
हो हो। म सम्पूर्ण यही मिडियामा पनि म भन्न चाहन्छु, हामीले आइन्दा यस्ता खालका कुराहरू अझै बढाउँदै बढाउँदै लगियो भने यहाँ जातीय युद्ध द्वन्द्व हुन्छ। तर हर्क साम्पाङले गरेको कार्यमा त्यहाँ को छैन? आर्य जाति पनि छन्, खस आर्य सबै छन्, ब्राह्मण छन्, हरेक जातिहरू नै त्यहाँभित्र पसेका छन्। र उनीहरूलाई चाहिँ उहाँहरूको जातिहरूले के भनेको छ, यो हर्केको झोले गर्नु गइसकेन, कुन दिन राईहरूले लात्तले तँलाई गोदेर फालिदिन्छ, बाहिर निकालिदिन्छ भन्छ। यो अराजक हो कि? हर्क साम्पाङले त्यसो हो भने राईको हो मात्रै हो भने उसले त पूर्व मात्रै जानु पर्थ्यो नि, दार्चुला किन जानु? अब दार्चुलामा थिए, त्यहाँ राईहरू थिए होइन। यहाँबाट पनि जस्तो पार्टीको पक्ष लिएर अर्को पाछीलाई गाली गर्ने व्यक्तिहरू बुद्धिजीवीहरूले त यो पनि बुझ्नु पर्यो नि, ओहो यहाँ त षड्यन्त्र रहेछ, यो नस्लवादीको राजा भन्नुलाई यहाँ षड्यन्त्र रहेछ। दार्चुलामा त त्यहाँ नेपाली पनि बोल्न नजान्नेहरू नेपालीहरू रहेछन्, त्यहाँ कस्तो एउटाले भनिरहेछ। अरू नेताहरू आउँदाखेरि यत्रो गद्दा र भाले काट्नु पर्थ्यो, तर हर्क साम्पाङ आयो, यहाँ बस्यो, यहीँ हामीसँगै भात खायो, त्यो सुकुलमा सुत्यो भनेर भनिरहेछ।
तर तपाईँको पछिल्लो समयमा त हर्क साम्पाङको जुन टिम छ, श्रमदाताहरू हुनुहुन्छ होइन, श्रमदाताहरूलाई त क्युआर ग्याङ भनेर नाम राखेको छ।
श्रमदाताहरू अनि
क्युआर भनेको त बाहिरबाट क्युआर पठाएर पैसा असुली गर्ने, के चाहिँ गरेको छ त भन्ने।
त्यो हो त्यही।